नेपालको खेल कस्तो रह्यो, त्यसै विषयमा कुरा गर्न तपाईँको समक्ष उपस्थित भइसकेको छु। यदि तपाईँले त्यो रोमाञ्चक खेल छुटाउनु भएको छ भने अप्ठ्यारो मान्नु पर्दैन। म अभिनन्दन तपाईँको समक्ष उपस्थित भइसकेको छु। त्यसैका लागि के कसो रह्यो त नेपालको आज अन्तिम खेल, त्यसैको विषयमा कुरा गर्न आइसकेको छु। नेपालले तेस्रो टी20 विश्वकप खेल्नका लागि 12 वर्ष प्रतीक्षा गर्दै 2026 अभियान स्कटल्यान्ड विरुद्ध मुम्बईमा अन्त्य गर्दै उत्साहजनक जितका साथ समाप्त गर्यो। सन् 2014को पहिलो संस्करणदेखि नै टोलीमा रहेको एक मात्र खेलाडी सोमपाल कामीले बलिङ मार्फत प्रेरणादायी प्रदर्शन गरे भने दिपेन्द्र सिंह ऐरी 23 बलमै 50 रन प्रहार गर्दै उच्च दबावपूर्ण लक्ष्य पन्छाउने क्रममा स्कटल्यान्डको साहसिक प्रदर्शनलाई परास्त गरे। नेपाललाई त्यतिकै कार्डियाक किड्स भनेर चिनिँदैन साथी। यस खेलमा उपाधि दाउमा नभए पनि राष्ट्रिय गौरव र प्रतिष्ठाको सवाल थियो र आज खेल सुरुदेखि अन्त्यसम्म उतार चढाव भरिएको थियो। स्कटल्यान्डले 80 रनको ओपनिङ साझेदारी गर्दै राम्रो सुरुवात गर्यो।